आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, अहिले संसदमा सांसद र मन्त्रीहरू बीच घोचपेच चलिरहेको दृश्यहरू देख्न सकिन्छ। कानुन निर्माणको थलो बन्नुपर्ने संसद बजेट बाँडफाँडमा केन्द्रित भइरहँदा थुप्रै नीतिगत विषयमा बन्नुपर्ने कानुनहरू भने ओझेलमा परेका छन्। आज मैले सांसदहरू र सरकार बीचको अन्तर सम्बन्धलाई लिएर यो बहस राष्ट्रिय राजनीतिमा केन्द्रित गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ रामेछापबाट निर्वाचित सांसद पूर्व राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम। तपाईँको नाम अनुसार तपाईँका दुईटा नाम छन्, खास पूर्णबहादुर
नागरिकताको नाम
कान्छाराम।
मेरो कान्छाराम चाहिँ कान्छो छोरो भएर कान्छोराम भने।
कान्छाराम तपाईँ चिनिनुहुन्छ चाहिँ कान्छारामबाट धेरै चिनिन चाहनुहुन्छ कि पूर्णबहादुर?
मलाई कान्छारामबाट चिनेको राम्रो देख्छ, सानो मान्छे भएर।
सानो मान्छे, तर तपाईँ सानो मानिनुहुन्न।
हजुर,
रामेछापमा चुनाव जितेर अरूलाई पानी पिउन नदिएर जुन निर्वाचित भएर आउनुभएको।
यस्तो हो, मेरो अब उमेर पनि कान्छो, मेरो हाइट पनि जम्मा म अहिले 57 58 केजी पुगेछ भर्खर, नभए म 56 केजीमा थिएँ। त्यो भएर सानो भएर म अलिकति म भन्दाखेरि अब मेरो उमेर 60 वर्ष, अब साउनबाट 60मा लाग्छु, 60 पुग्यो।
60 पुगिसक्नु भयो।
तर म अलिक कपाल फुलेको मान्छे देखेँ, अलिकति म भन्दा अलिकति बुढो जस्तो देखेँ भने म भाइलाई पनि मेरो आधार चाहिँ के छ भने म दाई भन्ने मेरो आधार छ।
दाइ, किनभने जन्मिँदा कान्छो जन्मेको, कान्छोभन्दा मुनि कोही जन्मिँदैनन्, त्यसकारण सबैलाई दाइ भनिदिने।
कान्छो जन्मेको म जन्मिँदैन, म दाई भन्ने मेरो आधार दाई छ।
राम्रो सिद्धान्तै रहेछ तपाईँको, होइन?
मेरो सिद्धान्त त्यो दाई भन्ने सिद्धियो।
दाइ भनिदिएपछि सक्यो। तपाईँ उमेरले पनि सबैलाई दाइ भन्ने पत्याउने नि तपाईँको उमेर त्यस्तो भए पनि हुलिया चाहिँ
अहिलेसम्म भगवान्ले मलाई त्यस्तै दिइराखेको छ। अहिले 35 वर्षको लगभगमा जे मेरो 35 वर्ष मैले गरेको अगाडिको 35 वर्ष काम कुरादेखि जोस जाँगर मेरो ठ्याक्कै एउटै छ 35 वर्ष अगाडिको र अहिलेको।
दिइरहेको छ। अहिले संसदमा चाहिँ लाग्दैन म कान्छो कान्छाराम छु, तर मैले संसद चाहिँ ठुल्लाई जस्तो भएर चाहिँ प्रस्तुति दिइरहेको छु भन्ने लागेको छ कि छैन तपाईँलाई?
होइन, प्रस्तुति त मैले सांसदमा कान्छोकै हिसाबले दिए हो। ठुलो दाइहरूको विचार भइदिएको भए, ठुलो दाइहरूले गर्ने काम गरिदिएको भए त कान्छो भाइले त्यो सांसदमा त्यति बोल्नु पर्दैन थियो नि त। ठुलो दाइहरूको व्यवहार राम्रो भइदिएको भए, दाइहरूको व्यवहार नराम्रो देखेपछि मैले कान्छो भाइको यसो अर्थी सुझाव सल्लाह दिएको मैले मेरो नेताहरूलाई।
भनेपछि अंश दिएनन् दाजुहरूले तपाईँलाई?
मलाई अंश चाहिएको होइन। यो देशमा सबैभन्दा 77 जिल्लाको कुना काप्चोदेखि ल्याएर गरिबदेखि ल्याएर कुन कुन ठाउँमा आवश्यकता छ, पानी खानेपानीको आवश्यकता कहाँ छ, सिँचाइको आवश्यकता कहाँ छ, रोडको आवश्यकता कहाँ छ, कुना काप्चोमा काम गरोस्। र कुना काप्चोमा रामेछापले मात्र बजेट मागेको होइन, सबै क्षेत्रलाई बजेट दिनुपर्छ। मतलब बजेट मैले अंश मागे देशको लागि, म एउटा यो राष्ट्र बचाउनु, यो देश बचाउनु लागि र मैले अंश मागेँ उहाँहरूसँग होइन कि देश बचाउनुहोस् भनेर उहाँहरूसँग मेरो माग हो।
तर पनि कतिपय घर के भन्छन्, गरी खाने छोरा रे अंश खोज्दैन पनि भन्छन् नि त। हाम्रो नेपालीमा कहावत छ, आफै गरी खान्छ भन्ने पनि छ नि त।
होइन, गरी खाने छोरा सुन्नुहोस् न, गरी खाने छोरा त त्यस्तो अब सरकारको बजेटै नभएदेखि त, बजेटको व्यवस्थै नभए त किन चाहियो र हामीलाई? हामीलाई बजेट के आवश्यकता छ र? मेरो बाउले 14 दिन लागेर हिँडेर बने पाएर त्यतिखेर ट्रक चढेर बाङ्गीमुढा आएर नुन लगेर जन्मेको छोरा म। भने त्यो बेलाको हिसाबमा र अहिलेको हिसाबमा अब तपाईँको कुरा गर्दाखेरि फरक छ। त्यो बेला मैले अहिले बाङ्गीबाट नुन किन जानु भएन नि, अहिले मेरो घरमा नुन पुगेको छ, मेरै घरमा मोटर पुगेको छ।
भएन। अहिले किन तपाईँ घरमै नुन पुगेको छ?
त्यो हिसाबले गर्दाखेरि हामीले अंशको कुरा भन्दाखेरि पनि यो देशको लागि हामीले एउटा जिम्मेरी व्यक्ति भएपछि जिम्मा लिनुपर्छ है भन्ने कुरामा मैले मेरो आदरणीय साथीहरूलाई, नेताजीहरूलाई मैले त्यो कुरा राखेको।
तपाईँले राख्नुभयो।
हजुर,
तपाईँ गुनासो चाहिँ के के हो भनिदिनुहोस् त, टक्क जनताले बुझ्ने गरी,
मेरो जनतालाई गुनासो के हो भने जहिले पनि राज्यमा बजेटहरू जहिले पनि खरब खरबको बजेटहरू जनताको टाउकोमा ऋण बढाएर जनता बजेट बढाएर हिँडेको छ, छैन ल भन्नुहोस् तपाईँहरूले।
जनताले बुझ्ने गरी भनिदिनु त।
यसपालि पनि 1 खरब चान्चुन बेसी बजेटको पोहोरको भन्दा बेसी बजेट बनायो, सिलिङ बनायो।
सिलिङ
सिलिङ बनाउँदाखेरि मेरो जिल्लामा 1,89,900 भोट छ मेरो मतदाताहरू छ, जनसङ्ख्या भन्दा मतदाता छ।
जनसङ्ख्या।
जनसङ्ख्या त मेरै जनसङ्ख्यामा अहिले लेखेको छैन होला जस्तो लाग्छ, किनभने जनसङ्ख्या मान्छेले भर्दैन, मत हाल्ने मात्रै भर्छ। त्यो जनसङ्ख्या हिसाब गर्ने मेरो क्षेत्र दुईवटा हुनुपर्ने, रामेछाप एउटा छ। त्यो हिसाबले मेरो जिल्लामा अहिले 3000को दरले यो अहिलेको बजेट 82-83को बजेटको जाँदाखेरि करिब 56 करोड 70 लाख रुपियाँ मेरो जिल्लामा मेरो एकवटा व्यक्तिको हिसाब 1,89,900 भोटर मतदाताको हिसाबले लिँदाखेरि 56 करोड 70 लाख रुपियाँ मलाई ऋण लाग्यो। तर राज्यले मलाई कमसेकम 56 करोड ऋण ब्याज नतिरौँला, त्यो ऋण त मलाई दिनु पऱ्यो नि, टाउको गरेर दिनु पऱ्यो नि।
टाउको गनेर दिनुपर्ने भयो।
त्यो हिसाबले मेरोमा अहिले सबै जोड्दाखेरि जम्मा 40 करोड बजेट पनि गएको छैन।
1 अर्बभन्दा बढी दिएको छु भन्नुभयो नि त तपाईँको सहरी विकास मन्त्रालयले।
त्यो उहाँको त्यस्तो कुरा त्यो त मैले गरेँ, मेरो जिल्लामा पनि पत्रकार सम्मेलन गरेर आएको छु नि मैले 3 दिन अगाडि।
उहाँले त संसदमै जनसङ्ख्या तपाईँको यति हो, रामेछापको यति वर्ष बन्नु चाहिँ मैले यति दिएँ भन्नुभयो उहाँले।
सांसदमा भन्दाखेरि जनसङ्ख्या हिसाबले तपाईँको चाहिँ मुस्ताङ मनाङतिर त बजेट नदिए पनि भयो नि त, जनता छैन त्यहाँ त, भोटै त्यहाँ त 4000 5000 चाहिँ भोट
भन्नु सिद्धान्त त जनसङ्ख्या हेरेर दिने होइन, भूगोल हेरेर बजेट दिनु पर्यो भन्ने तपाईँको माग होइन।
भूगोल हेरेर पनि बाँड्नु पऱ्यो। मेरो भूगोल पनि हेर्नु पऱ्यो। मेरो जिल्ला चाहिँ 6वटा जिल्लाले घेरेको रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, सिन्धुपाल्चोक, काभ्रेले घेरेको जिल्ला मेरो एउटा क्षेत्र छ। 1,89,900 भोट छ। मैले त्यो केसको लागि के हो भने मलाई भन्दाखेरि मलाई दिनुपर्छ भने नि कमसेकम ऋण राज्यले ऋण लिएपछि त्यो ऋण बराबरको पैसा जाओस् मेरो जिल्लामा।
तर तपाईँलाई एउटा स्मरण चाहिँ म गराउँछु, फेरि आउँछु। तर यो देश चाहिँ चिरा पार्दा जनसङ्ख्याका आधारमा चिरा पार्नुपर्छ, जनसङ्ख्याका आधारमा बजेट दिनुपर्छ भनेर तपाईँको त्यो 4-5 दिनमा हिँड्न नपुग्ने रामेछापलाई चाहिँ थोरै बजेट दिने जनसङ्ख्या गनेर, अनि एकै दिनमा जिल्ला घुम्नेलाई चाहिँ धेरै बजेट दिने चलन छ नि त।
हजुर, बजेट दिने त हो, एकै दिन होइन, एक घन्टामा घुमिसक्छ। यहाँ चाहिँ यो प्रकाशमान हाम्रो चाहिँ उप प्रधानमन्त्रीको यही क्षेत्र पर्छ, यही टेलिभिजन एरिया पर्छ, एक घन्टामा उहाँ सबै घुमिसक्नुहुन्छ।
3.5 घन्टामा त वाकिङ डिस्टेन्समा घुमिँदो रहेछ उहाँको नेपाल।
वाकिङ त्यो एकदम एकदम अझ छिटो वाकिङ गरेर त्यो पनि त्यति पनि लाग्दैन। त्यो हिसाबले गर्दाखेरि उहाँ जातिको मानिसले मेरो जिल्लामा बजेट दिँदाखेरि उहाँले एक पैसा पनि बजेट दिएको होइन, एक पैसा पनि दिएको होइन। उहाँले हेपेको नि नभनौँ, अब हेपेको हामी जस्तो सांसद मलाई मात्र होइन सबै
भनेपछि तपाईँलाई हेपे, तपाईँ जस्ता सांसदलाई, तपाईँ जस्ता जनसङ्ख्या धेरै भएका, भूगोल थोरै भएका, भूगोल धेरै भएको जनसङ्ख्या भएका सांसदहरूलाई उहाँहरूले होइन
भएको सबै उहाँहरूले जे हामीले जे गरे नि हुन्छ। यो सांसद भवन दुई तिहाईको सरकार छ,
भनेपछि भान्सेले खाना पस्किँदा हाम्रोमा भन्थ्यो नि पहिला, आमा धर्म सम्झेर भाग लाउनु है सबैलाई बराबरी भन्थ्यो अरे, धर्म सम्झेर भाग लाएन, लागेन है।
बराबर लागेन। त्यो लागेको भएदेखि त मैले अहिले त्यो हालत गर्नुपर्ने आवश्यकतै थिएन। ल मेरो जिल्लाको बजेट गएको कुरा, शहरी विकासबाट 55 करोड 3 लाख रुपियाँ पुरानो दायित्व तिर्नुपर्ने। अब त्यसपछि गएर 9 करोड 51 लाख रुपियाँ नयाँ पैसा गयो शहरी विकासबाट, त्यो पनि प्रकाशमानले हालेको होइन। एउटा निरन्तर जाने बजेट छ 3 करोड रुपियाँ, यो सोलुखुम्बु जाने बाटो, त्यो चाहिँ सीता गुरुङको पालोबाट त्यो निरन्तर जाने पैसा 3 करोड त्यो पर्यो। एउटा पैसा के परेको छ भने सबै गोर्खा लेखेको छ, गोर्खा गोर्खा गोर्खा, यो ठाउँमा यो गर्ने, यो ठाउँमा यो गर्ने, तर उतापट्टि चाहिँ सङ्ख्यामा चाहिँ रामेछाप भन्ने लेखिदिएको छ। त्यो पैसा रामेछाप जाँदैन होला जस्तो लाग्छ। सबै गोर्खा हुने, मेरो जिल्लामा त गोर्खा त छैन। त्यो हिसाबले गर्दाखेरि 3 करोड त्यो पनि हामीले अझ हालिदिएको छु आउँलै भन्ने कुरामा।
तपाईँको संसदमा जुन अहिले विद्रोह गरिरहनु भएको छ त्यो भनेको धर्म सम्झेर
हजुर, विद्रोही नै होइन, हामीले विद्रोही गरेकै होइन सांसद भवनमा।
भाग
यस्तो तरिकाको अब आउने जुन तरिकाको अर्को 82 83 83 84 बजेट यो नहोस्
होइन, विद्रोह गर्नु भने तपाईँले श्रापै दिनुभयो आउँदो चुनावमा तपाईँहरूलाई संसदमा देख्न नपाइयोस्, म चाहिँ आउँछु तपाईँहरू आएको हेरौँला भन्ने ढङ्गले तपाईँले भन्नुभयो त्यहाँनिर, तर आशय चाहिँ देख्न पाइयोस् भनेपछि म चाहिँ हुन्छु भन्ने हो नि त त्यो।
होइन। म पनि आउँछु भनेको छैन मैले, होइन, मैले आउँछु भनेर भनेको छैन, त्यस्तो घमण्डी गरेको छैन। यस्तो खालको व्यवहारिकता नभएको मानिसहरू यो सांसदमा, यस्तो गरिमय सांसदमा सदनमा नआओस् भनेर मैले भनिदिएँ।
तपाईँकै पार्टीका नेता प्रकाशमान सिंह गणेशमान पुत्रसँग एउटा आक्रोश थियो, अर्को सत्तारूढ तपाईँहरूकै सहकार्य गरिरहनुभएका एमालेका उपाध्यक्ष उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग, उहाँहरूलाई चाहिँ आउँदो संसदमा नआउनुहोस् भनेर श्रापै दिनुभयो तपाईँले।
हजुर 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 हजुर, होइन दुइटै कुरा हो। एउटा श्राप पनि दिएको हो, एउटा उहाँहरूसँग जनता छैन कि उहाँहरूसँग जनता छैन।
त्यो त अहिले मापन गर्न मिल्दैन। चुनाव जितेर आउनु, तपाईँ जस्तै उहाँहरू चुनाव जितेर आउनुभएको, तपाईँ जसरी शानका साथ बोलिरहनु भएको छ, उहाँहरूले पनि शानका साथै 84 चुनाव नहारुन्जेल जनता छैन भन्न मिलेन होला नि त तपाईँ।
होइन, जनता छैन। सुन्नु, चुनाव जितेर आएको होइन। सुन्नु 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 सुन्नु, उहाँहरूले शानको साथ बोल्ने दुईवटा होइन। सुन्नु न, उहाँहरूसँग जनता छैन होइन, जनता भए जनताले जिताएर पठाइदिया हो। तर उहाँहरूसँग भोटको आधार हेर्ने हो भने भोटको आधार हेर्ने पनि छैन। जम्मा प्रकाशमान 63 मतले जितेर आएको, त्यो पनि कुन पार्टी भन्नुहोस् न बिचरा। अब अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग यो क्षेत्रबाट जम्मा 63 मतले जितेर आएको कि हाम्रो चाहिँ अस्ति थुने थियो नि हाम्रो के मिश्रजी, उहाँसँग होइन।
मिश्रजी,
त्योभन्दा अर्को एमाले गतिलो भइदियो भएदेखि त प्रकाशमानको त्यो क्षेत्रमा त चुनाव त गाह्रै थियो नि त। एक अर्को कुरा विष्णु पौडेलको कुरामा जाँदाखेरि चुनावकै कुरा गर्दैन, असारमा खोलेको पार्टी घन्टी स्वतन्त्र पार्टीले 683 मतले मात्रै त्यहाँ जित्नु, विष्णु पौडेलले जित्नु भनेको त खासै उहाँसँग जनता भएको मान्छे त होइन नि त। हो,
तपाईँ चाहिँ जनता भएको
म जनता भएको मान्छे, जनताले पत्याएको मान्छे म। यस्तै हामी जस्तो जनताले पत्याउने मान्छे उहाँहरूलाई होस् भन्ने कुरो मैले उहाँहरूको दिमागमा अलिकति
शुभेच्छा दिनुभएको कि श्राप दिनुभएको?
उहाँहरूले मेरो चाहिँ सुझाव हो। अब फेरि पनि अब उहाँहरूले यस्तो काम नगरोस् 6 अरब 50 करोड त सहरी विकासबाट मात्रै चाहिँ तपाईँ रूपन्देही पैसा लानु भएको छ अरे।
अथवा
उहाँहरूकै नेकपा एमाले पूर्व मन्त्रीज्यूले मलाई भन्नुभयो, मैले किताब चाहिँ हेरेको छैन भने एउटा जिल्लामा एउटा उप प्रधानमन्त्रीज्यूले 6 अरब 50 करोड
यसो भनिदिउँ न, नेपालीमा भन्छन् आफ्नो हात जगन्नाथ, उहाँहरूले आफ्नो हात जगन्नाथ गर्नुभयो,
जगन्नाथ गर्नै भयो। त्यो हिसाबले मेरो जिल्लामा कमसेकम 56 करोड 70 लाख रुपियाँको पैसाको त्यति गइदियो भए नि हुन्थ्यो भने मेरो नाताबाट त रामेछाप मैले पैसै लानु सकेन यो अहिलेको बजेटमा। मैले इमान्दार भनिदिन्छु, मेरो रामेछापको सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमाबुवाहरू मैले जानु, मेरो क्षमताबाट मैले पैसा लानु सकेन। किन सकेन भने एकजना
त्यो तपाईँको असफलता पनि त होला नि त। त्यसो भए
त्यो असफल त भएर त मैले सुन्नु न, असफलै भयो सुन्नु, अरूलाई दोष होइन, सुन्नु न, म अरूलाई दोषको कुरै होइन, सुन्नु, अरूलाई दोषको कुरै होइन, जनतालाई मैले पैसा लानै सकेन, लानु सकेन, लानु नसकेपछि त यसरी लानुहुन्न, यसरी सबले बराबर गर्नुपर्छ भने मैले एजेन्ट उठाएको एजेन्टै त्यही हो नि त।
जनताको काम गर्न नसक्नु तपाईँको असफलता होइन, अनि अरूलाई दोष दिएर तपाईँले मुक्ति पाउनुहुन्छ? माननीयज्यू, जनतालाई तपाईँको सुख सुविधा दिन्छु भनेर आउने, बजेट लान नसक्ने भन्ने तपाईँको असफलता हो नि त त्यो त।
जम्मा 40 करोड 56 करोड ऋण, जम्मा 40 करोड पैसा एउटा कर्मचारीले 9 करोड लग्यो, एउटा साधारण मान्छे एकजनाले चाहिँ 15 करोड लग्यो, 15 9ले 24, 24 र तपाईँको चाहिँ सिँचाइबाट अफिस राख्ने भनेर सङ्घको अफिस राख्ने भनेर 6 करोड त्यहाँ गएको छ, अनि 30 करोड। अनि तपाईँको यो चाहिँ अब प्रकाशमानले हालेको भन्नु कि अब गणेशमानले हालेको भन्नु नि, अब चाहिँ पूर्णवार्तामा कान्छारामले हालेको भन्नु, 9 करोड विधान गएपछि 39 करोड पैसाले मैले रामेछाप के गर्नु सकिन्छ?
बरु तपाईँलाई त जनतामा
मैले रामेछापको
गएर अनुहारै देखाउन नमिल्ने पो बनाइदिएछ नि त, होइन?
होइन, मैले रामेछापको जनतालाई मैले सकेनै भएन गुहार मागेको, मैले रामेछापको मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई गुहार मागेको। यो तरिकाले अब राज्य चल्दैन।
तपाईँलाई लागेन मलाई अनुहार देखाउन लायक बनाइदिएनन् भन्ने कुरा?
होइन, अनुहार देखाउनु, सुन्नु न, अनुहार देखाउनु लाज लाग्ने मान्छे होइन म। मैले कुनै यो देशको मान्ने, सुन्नु लागेको, कुनै यो देशको मान्ने मन्त्रीको जति सम्पत्ति त मैले व्यक्तिगत मेरो बुवा आमाको नाम मैले लगेर जनतालाई चाहिँ मेरो रामेछापको जनता म भन्दिनँ, मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई होइन, मैले सम्पत्ति स्रोत,
लायक भन्ने मैले लायकको कुरा गरेँ मैले। त्यसको स्रोत चाहिँ के हो? त्यसको स्रोत के हो? तपाईँले सम्पत्ति दिनुभएछ यत्रो, तपाईँलाई म सम्मानै गर्छु, त्यसको स्रोत चाहिँ के हो?
मेरो स्रोत भने आफ्नो बिजनेस व्यापारहरू छ, पहिला थियो मसँग हुने बेलामा मैले चाहिँ आफ्नो चाहिँ कर नतिरिकन यो देशमा मैले अहिले त्यसको पनि कुरा आउँछ, कर नतिरिकन तपाईँको ट्याक्स नतिरिकन यो देशमा कसरी चाहिँ उपार्जन गर्न सक्छ?
त्यसको करहरू तपाईँले काट्नु भएको छ? म अहिले तपाईँलाई त्यसमा ल्याउँछु। अहिले तपाईँलाई जनताले बुझ्दा काङ्ग्रेसकै नेता, काङ्ग्रेसकै सांसदै भनेर बुझ्नु पऱ्यो नि, होइन?
हजुर
कि तपाईँको ज्यान मात्रै काङ्ग्रेसमा छ, मन चाहिँ अन्तै गइसक्यो?
होइन, त्यस्तो ज्यान मात्र काङ्ग्रेसमा मन अन्त जाने कुरा हुँदैन होइन।
तपाईँको कुरा सुन्दाखेरि त कान्छाराम अब काङ्ग्रेसमा छैन, नरहने भयो भन्न कमेन्ट देख्छु क्या तपाईँ कतै कतै।
त्यो कमेन्ट गर्ने मान्छेलाई आऊ भन न काङ्ग्रेसमा, त्यसो भए लेख भन न कमेन्ट गर्ने मान्छेलाई। होइन भने नेपाली काङ्ग्रेसको एउटा म क्रियाशील सदस्य, म क्रियाशील सदस्य मात्र होइन, यो देशको नेपाली काङ्ग्रेसको तपाईँलाई अलिकति नेपाली काङ्ग्रेसको व्याख्या थाहा होला होइन?
थाहा छ, 3 सालमा त गठन भएको पार्टी होइन?
सुन्नुहोस् न, रामेछाप जिल्लामा नेपाली काङ्ग्रेस म पार्टी सभापति पनि हो।
हुनु
म कुनै पनि मेरो पार्टी सभापति मैले 14मा उठ्दाखेरि कुनै पनि जिल्ला कार्य समिति नबनाई, क्षेत्रीय सभापति नबनाई, महाधिवेशन नउठाई, प्रदेश नउठाइकन एक्लो सिङ्गल उठेर जितेको मान्छे म। अनि त्यो कमेन्ट लेख्ने मान्छे काङ्ग्रेसबाट छोड्ला कि म पूर्णवार्ता मैले काङ्ग्रेस छोड्ला?
मलाई काङ्ग्रेस छोड्नु के आवश्यक छ? अब म 60 वर्ष उमेरमा
अब मलाई यति भन्नुहोस्, तपाईँको आज तपाईँ र मैले वार्ता गरिरहँदा तपाईँका पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ?
मेरो सम्बन्ध उहाँसँग राम्रो छ। उहाँको सम्बन्ध पहिलो पार्टी सभापतिबाट खाता खोलिदिने, उहाँको पार्टी सभापति मैले खाता खोलिदिने व्यक्ति मै नै उहाँको।
तपाईँ अहिले चाहिँ पछिल्ला दिनमा जब तपाईँले ऊर्जा राज्य मन्त्रीबाट चाहिँ तपाईँलाई चाहिँ नि शेरबहादुरज्यूको सहमतिमा तपाईँलाई चाहिँ नि सरकारबाट निकालियो, त्यो बेला चाहिँ तपाईँ चाहिँ अहिले देउवासँग हुनुहुन्न भन्ने चाहिँ सत्य हो?
हजुर होइन, अब त्यो निकालेको कुराहरू यस्तो हो, उहाँले मलाई बर्खास्त भन्दाखेरि अलिकति जसलाई पनि नराम्रो कुरा हो बर्खास्त
राजीनामा दिनु भन्नुभएको थियो अरे नि त, तपाईँ दिन्न म भन्नुभएको थियो नि त।
होइन, उसले राजीनामा माग्ने मलाई अहिले उसो त्यो अब के अरे अहिले हाम्रो गृहमन्त्रीज्यूले मलाई राजीनामा माग्ने होइन नि, उसले त्यो जवाब दिने त मैले अहिले उसको राजीनामा माग्नु पर्थ्यो नि त।
भनेपछि शेरबहादुर देउवाजी स्वयंले बोलाएर कान्छारामजी तपाईँ राजीनामा दिनुहोस् भने भए सर्लक्क दिनुहुन्थ्यो।
होइन होइन होइन, गलत होइन, म सल्लाहको राजीनामा दिनै पर्दैन, त्यति भन्नै पर्दैन थियो, म तुरुन्त म अब त्यहाँ अलिक समस्या पऱ्यो मात्र भनेको भए मात्र
ए जान्ने हुनुभयो हाम्रो चाहिँ गृहमन्त्रीज्यू। बेस
गृहमन्त्रीज्यू अहिले मैले त्यसैसँग उहाँलाई
उमेरमा तपाईँ समकालीन बराबरी चुनावै दुइटै जितेर आएको, तपाईँलाई व्यक्तित्वमा पनि एउटा त्यो प्रहार गरे जस्तो भयो तपाईँको, होइन?
जितेर आएको होइन होइन, उहाँले मलाई मागेर शेरबहादुर दाईले मागे, मलाई शेरबहादुर दाईले मागेको भए हुन्थ्यो, अथवा कार्यवाहक पार्टी सभापति पूर्णबहादुर खड्कालाई दिनुभएको थियो, उहाँले मागेको भए नि हुन्थ्यो। र मलाई उहाँले तपाईँले राजीनामा दिनु पऱ्यो भने मैले किन दिने राजीनामा भनिदिएर उहाँलाई जवाफ दिएँ मैले गृहमन्त्रीज्यूलाई। अब त्यस्तै मैले काम गर्ने भने अहिले गृहमन्त्रीको मैले 12 बजाउनु सक्दै सक्दैन भन्नुहोस् न।
तपाईँ राजीनामा चाहिँ माग्नुहुन्छ भने अहिले चाहिँ भन्नुहोस् त गृहमन्त्रीको
म माग्दिनँ, किन माग्ने? मैले राजीनामा माग्ने मेरो अधिकारै छैन, किन माग्नु पऱ्यो मैले उहाँलाई गृहमन्त्रीलाई राजीनामा? मेरो अधिकारै छैन माग्ने।
कि आँट भएन?
होइन, आँट भएन, होइन, मेरो अधिकारै छैन, होइन, म अधिकारै छैन मैले माग्ने, कसरी माग्ने मैले अधिकार?
फेरि सोधेँ है मैले, तपाईँको हुत्ती पुगेन कि आँट भएन? लु भन्नुहोस्।
म त्यही पार्टीको मान्छे, म अर्को पार्टीको भइदियो भए पो मैले उहाँलाई राजीनामा ले भन्नुहुन्थ्यो, होइन? म अधिकारी, मेरो के अधिकार छ र?
कतिपयले तपाईँमाथि अहिले प्रश्न, कुलमानजीलाई आवश्यकताभन्दा बढी संरक्षण गर्नुभयो
हजुर, मेन कुरा त्यही नै हो,
तपाईँले, र तपाईँको चाहिँ मन्त्री ऊर्जा मन्त्रीसँग सम्बन्ध चाहिँ राम्रो भएन, त्यसकारण तपाईँले राजीनामा दिनु पर्यो भन्छ।
मेन कुरा त्यही नै हो। होइन, ऊर्जा मन्त्रीजी, ऊर्जा मन्त्री राजीनामा रहस्य गर्दा ऊर्जा मन्त्रीज्यू सुन्नु,
सत्य हो यो? यो सत्य हो? यसको राजीनामाको रहस्य खोलिदिनुहोस् त, किन दिनु पर्यो तपाईँलाई? तपाईँलाई निकाल्नु पर्ने, राजीनामा दिनु भएन त सरकार ओलीले तपाईँलाई बर्खास्त गर्नुभयो, त्यसको रहस्य भनिदिनुहोस् न।
दुईटा कुरा हो, सुन्नुहोस्। ऊर्जा मन्त्रीज्यू नेपाली काङ्ग्रेस मभन्दा जुनियर मान्छे हो दीपक खड्का, उमेरमा मभन्दा ऊ जुनियरै भाइ नै हो मेरो। ऊ 28 सालको मान्छे, कहाँ म 22 सालको मान्छे, मेरो एकदम मिल्ने साथी हो, मिल्ने साथी हो।
तपाईँलाई एउटा रोकेँ मैले, तपाईँलाई आफूभन्दा मुनि जुनियरको मातहतमा राज्यमन्त्री खान चाहिँ तपाईँ किन जानुभयो?
होइन, पार्टीले सुन्नु, पार्टीले पठायो भने म अहिले पनि खान तयारी छु, सुन्नुहोस् न।
तर तपाईँले शेरबहादुर दाई यसले मेरो प्रतिष्ठामाथि प्रहार भयो कि मलाई मभन्दा सिनियरकामा पठाउनुहोस् राज्यमन्त्री भए पनि भनेपछि तपाईँको पनि त्यहाँ नियतता देखियो नि त।
होइन, त्यो होइन, म त्यसको कुरा सुन्नुहोस्, त्यो नेतको कुरा होइन पाण्डेजी, त्यो प्लिज त्यो होइन, सुन्नुहोस्, त्यो होइन, के हो भन्दाखेरि सुन्नुहोस् सुन्नु सुन्नु पाण्डेजी, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने पार्टीको निर्देशनमा पार्टीले खट्याएपछि हामी जानुपर्छ, हामी पार्टीको सिपाही हो।
ऊर्जामा गएर दोहन गर्ने नियतता देखियो नि त तपाईँले, होइन नि? यसको जवाब दिन्न। स्वाभिमान त तपाईँले गुमाउनु भएछ नि त माननीय कान्छारामज्यू, पूर्णबहादुर, तपाईँले स्वाभिमान त गुमाउनु भएछ नि त।
एउटा कुरा के हो भने सरकार ढली, सुन्नु
त्यही प्रकाशमान काममा गएर तपाईँ पनि त राज्यमन्त्री बस्न सक्नुहुन्छ, तर स्वाभिमान त उच्चो हुन्छ नि सगरमाथा जस्तो, मरिच जस्तो बनाएर जानुभएछ नि त स्वाभिमान त तपाईँ।
सुन्नुहोस् न, सुन्नु सुन्नु, यस्तो हो, उहाँले के हो भने सुन्नु, म भन्दा होइन, तपाईँले मेरो कुरो सुनिदिनुहोस् न। उहाँ मेरो, मैले अघि नै भने काङ्ग्रेसको राजनीतिमा मभन्दा जुनियर हो उहाँ, उमेरमा मभन्दा जुनियरै हो, तर के भने उहाँ 70मा मान्ने हुनुभयो, 70मा उहाँ चाहिँ मन्त्री हुनुभयो जितेपछि। त्यो कारणले गर्दाखेरि राजनीति मन्त्री मान्ने हो त हामीले सिनियर मान्नुपर्छ कि पर्दैन? मान्नु पऱ्यो नि, सिनियर माने। त्यसपछि जब यो सरकार 17 गते ढल्ने भन्दै ढल्छ भन्ने कुरा हामीलाई थाहा थियो। उहाँले के भन्नुभएको थियो नि मलाई, उहाँलाई पनि ल्याएर सोध्नु होला, होइन तपाईँहरू म एकै ठाउँ जाने है मन्त्री, तपाईँ म सँगै जानुपर्छ तपाईँ भनेर उहाँले मलाई धेरैचोटि भन्नुभयो। भनेपछि असारको 26 गते हो कि अथवा 26 गते 27 गते दिन अब मन्त्रीमण्डल जुन कुरा क्लियर भएपछि उहाँले मलाई 10:15 बजी राति फोन गर्नुभयो। उहाँ र म दिउँसो पनि भेट हुन्थ्यो, दिनमा 5 चोटि भेट हुन्थ्यो हामीहरू। त्यसपछि उहाँले 26 गते हो अथवा 26 गतेतिर होला जस्तो लाग्छ, उहाँले मलाई फोन गर्नु राति, ल कान्छारामजी मान्यज्यू ल है तपाईँ र म चाहिँ ऊर्जामा जानुपर्ने भनेर मैले चाहिँ निर्णय गरेर आएँ, माग गरेर आयो शेरबहादुर दाई घरमा। बाट मैले हुन्छ भन्ने, तर उहाँलाई पनि के थियो भन्दाखेरि कान्छारामको नाम लिँदाखेरि राम्रै मन्त्रालय पाउँछ होला नि त, उहाँ त शेरबहादुरको मान्छे त होइन उहाँ
र तपाईँलाई फसाइदिनु उहाँले, मेरो पार्टनर कान्छारामजी।
कान्छाराम होइन। एकछिन एकछिन मेरो कुरा पाण्डेजी, कुरा के पर्यो भने उहाँले मलाई त्यो भनेपछि होइन सँगै जाने भन्ने कुराकानी गऱ्यो, अनि कुन मन्त्रालय जाने भन्ने कुरो मैले अलिकति उहाँसँग कुरा भएको थियो। मैले भने हामीले काम देखाउनु लागि देशको लागि भौतिक मन्त्रालयमा जानुपर्छ है भनेपछि होइन ऊर्जामा जानुपर्छ भन्ने उहाँ र मेरो अलिकति पहिला नै त्यो कुरामा अलिअलि अलिअलि परेको थियो। त्यसपछि उहाँले जब मलाई राति फोन गर्नुभयो 10:15 बजी राति, ल है तपाईँ र म चाहिँ अब ऊर्जामा जानुपर्छ, मैले चाहिँ कन्फर्म गरेर आयो भनेपछि कुरा के हो भन्दाखेरि उहाँलाई पनि शेरबहादुर दाइले त कन्फर्म दिन्छ भन्ने कुरा त थिएन, यो व्यापारीले यो मन्त्रालय दिनुहुन्न भन्ने कुरा पनि अलिअलि बाहिर आएको थियो बजारमा, महामन्त्री दुइटाले त भनेकै थियो। त्यसै उहाँले पनि मेरो नाम बेचेर ल मैले कान्छारामलाई नै एडजस्ट गर्छु है त
ए भनेपछि तपाईँलाई चाहिँ भर्याङ बनाएर उहाँले ऊर्जा मन्त्रालय लिनुभयो देउबाजीसँग, तपाईँलाई भर्याङ बनाएर।
भरेन भनेर उहाँ उक्लिनु भयो। मैले दिपकजी भइहाल्छ नि मलाई के फरक पर्छ भन्नुभयो होइन, मलाई के फरक पर्छ भइहाल्छ नि मलाई अब भने अब उहाँ ससँग म देउबाजीको मान्छे, उहाँले पनि उहाँले देउबाजी मलाई शेरबहादुर दाइले के भनेको थियो भन्दाखेरि पहिलाको गठनको बेलामा पनि मलाई मैले अहिले सकेन दिनलाई, म अर्को मन्त्रीमण्डलमा तिमीलाई मन्त्री बनाउँछु है भनेर मलाई दाइले बोलेकै थियो, मलाई बनाउने नै थियो।
उहाँ ससाङको मान्छे, तपाईँ देउबाजीको मान्छे। तपाईँ देउबाजीको चाहिँ कोटरीकै मान्छे हो,
होइन कोटा नि म कस्तो भने सुन्नु न, मेरो खल्तीको त नभन्नु, खल्तीकै भन्नु न, अब खल्तीभित्रै भने पनि भयो।
खल्तीकै हो तपाईँ?
किन हो भन्दाखेरि जब उहाँको पहिलो म जिल्लाबाट पहिलो खाता खोलिदिने व्यक्ति त म हो नि सभापतिमा, कोही नउठाइकन।
सभापतिमा
त्यसपछि उहाँले चाहिँ त्यस पछाडि त्यो भनेपछि ठिक छ जाउँ ल भन्नुभयो, गयो। त्यसपछि उहाँ 31 गते मन्त्री भयो, त्यसपछि म साउन 18 गते मन्त्री मलाई बनायो। त्यस पछाडि
तपाईँले पहिलो फुल मन्त्री दिनुहोस् भन्नु भएन देउबाजी?
होइन अब होइन यस्तो छ सुन्नु न, म पहिलोचोटि नै मान्ने भएर पहिलोचोटि नै फुल मन्त्री माग्नु मेरो पनि दायित्व हो दिँदैन, अरू साथी मभन्दा सिनियर साथीहरू पनि थियो नि त
ए अब सरकार पुनर्गठन हुँदैछ भन्छन्, तपाईँ मन्त्री हुँदै हुनुहुन्छ हो
मेरो। होइन मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन, चाहिँदैन, मलाई मन्त्री चाहिँदैन।
फुल मन्त्री, किन?
मभन्दा मैले मात्र सबै लिनु मिल्दैन नि। म अर्को भर्खर अस्ति वैशाख 10 गते छुटेको मान्छे मन्त्रीबाट, अहिले त यो देशको लागि त मैले त अहिले चर्चित मैले कामहरू गरेको छु नि, बजेटमा खबरदार भनेको छु। भोलि मैले के हुन्छ भने मैले अहिले पनि तुरन्त मन्त्री मैले सुन्नुहोस्, मैले तुरन्त मन्त्री अहिले खाँदाखेरि भोलि सरकार ढल्यो अथवा यो सरकारमा चेन्ज भयो मैले मन्त्री खानु मिल्दैन।
तपाईँले यति भन्नुहोस् कि तपाईँ
किन मिल्दैन भने पक्कै
यो पक्का हो नि, तपाईँलाई झन्डा हल्लाएर तत्काल दिएको हामीले समाचार छाप्नु पर्दैन, यो घोषणै हो तपाईँको,
पर्दैन, पर्दैन, पर्दैन। होइन अब अहिले भन्नु अब यस घोषणा तुरुन्तै यो सरकार अब भनौँ न गठबन्धन चेन्ज भयो, तुरुन्तै यो सरकार मन्त्रीमण्डल भयो भने म जाँदिनँ, म एक वर्ष जाँदिनँ।
यो घोषणै हो तपाईँको।
किन जाँदिनँ भने अहिले मैले आएर
भने आगामी नै दिन देउबाजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ सहमति अनुसार काङ्ग्रेस एमालेको, त्यति बेला जाने
त्यो बेला सुन्नु, त्यो बेलामा पनि अरू साथीहरूले ल आवश्यकता पऱ्यो एउटा चाहिँ बागमती प्रदेशमा हामी 13वटा जिल्लामा हामी म सबभन्दा नेपाली काङ्ग्रेस, तपाईँलाई अरू कुरो पनि थाहा छैन होला, नेपाली काङ्ग्रेसले उठाएको टिकट मध्येमा तामाङमा मैले मात्रै टिकट पाएको, मैले मात्रै नेपाली काङ्ग्रेसमा दोस्रो भोट पाएको। डाक्टर सुनिल शर्माले पहिलो 48 मैले 47वटा भोट पाएको। भोलि यो क्षेत्रमा बागमती प्रदेशमा हामी चाहिँ 56% जनजातिहरू छ, त्यसमा हामी 34% तामाङहरू छ। आवश्यकता पर्यो, पार्टीले आवश्यकता पर्यो र यतिको अब जनजातिहरू फेरि तामाङलाई चाहिँ एउटा चाहिँ अब आउने भन्नु अन्तिमको बेलातिर कुनै बेला एडजस्ट गर्यो भने म त्यो बेला मैले नाइ भन्नु मिल्दैन, म खानु पनि सक्छु। तर अहिले के भन्दा अहिले मलाई तुरुन्तै दिँदाखेरि खाँदाखेरि मलाई के हुन्छ भन्दाखेरि यसले नपाएर चाहिँ हाउसमा उफ्रियो, अर्कालाई चाहिँ चुनाव नजितोस् भनेर भन्यो, सराप्यो भन्ने कुरा तुरुन्तै यो के हुन्छ नि होला साथीहरूले अब भनौँ न पार्टीभित्र अब चाहिँ दिन्छ भन्ने कुरा होला, तर मैले अहिले मन्त्री खाँदैन
श्राप दियो। अब म तपाईँलाई अर्कोतिर लान्छु, तपाईँलाई अहिले अझ जातीय कुराले पनि मलाई चाहिँ काङ्ग्रेसले ठाउँ दिनुपर्छ भन्ने तपाईँले कुरा गर्नुभयो, अहिले तपाईँको जातीय कुराले पनि
होइन। अब आवश्यकता पछि पऱ्यो भने यो बागमती प्रदेशमा हामीहरू 33वटा चाहिँ सङ्घीय सांसदको चाहिँ सिट छ हामीसँग यहाँनिर बागमती प्रदेशमा 33वटा सिट छ। भोलि 33वटा सिटमा चाहिँ तपाईँको मैले मात्रै जितेको एउटा तामाङमा टिकट पनि मैले मात्रै पाएको, जितेको नि मैले मात्रै हो यहाँनिर। टिकट पाउनु साथै अरू नभए त तपाईँ त्यो हिसाबले गर्ने भने त तपाईँको सिन्धुपाल्चोकमा तामाङलाई दिनुपर्ने, दोलाखामा पनि तामाङलाई दिनुपर्ने, काभ्रेमा तामाङलाई दिनुपर्ने, नुवाकोटमा तामाङलाई दिनुपर्ने, रोसोमा तामाङलाई दिनुपर्ने, धादिङमा तामाङलाई दिनुपर्ने, अझै तपाईँको
तपाईँलाई अहिले आउँछु म तामाङको सन्दर्भमा तपाईँको अहिले आउँछु।
तर त्यो होइन,
र तपाईँसँग सल्लाह गरेर सरकारमा जानुभयो, दीपक खड्कासँग सम्बन्ध चाहिँ के भएर बिग्रियो ल भन्नु।
म त्यही कुरामा तपाईँले अरू कुरा काटिहाल्नुभयो। त्यो कुरामा त्यस पछाडि उहाँले अब उहाँ पहिलो मन्त्री भएर जानुभयो, म 18 गते गएँ। तर एक कस्तो खालको दीपक खड्काको व्यवहार रहेछ भने, म त नयाँ मान्छे, ऊ त पहिले नै मन्त्री भइसकेको मान्छे, फेरि दोहोऱ्याएर मन्त्री भएको मान्छे, मलाई उहाँले कुनै दिन पनि तिमीलाई कोठा कस्तो छ, तिमीलाई सुविधा के छ, गाडी कस्तो चढेको छ, के छ, कुनै दिन पनि उहाँले भन्नु भएन। उहाँले यो मलाई मात्र होइन, दीपक खड्काले कुनै दिन पनि यो देशमा आफूलाई बाहेक कसैलाई पनि भन्दैन उहाँले। त्यो नेचर व्यवहार त्यो देख्यो मैले के उहाँको। अनि त्यस पछाडि मैले हुँदा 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 त्यस पछाडि मङ्सिर पुसतिर मैले सरकारबाट म राजीनामा जान तयारी भएँ। अब मेरो त्यहाँ काम कुरा केही नभएपछि म त्यहाँ त्यो राज्यको मलाई चाहिँ 5 जना सुरक्षा पठाएर, 2 जना 7 जना सुरक्षा पठाएर घरमा भनौँ न अब चाहिँ काम गर्ने भनौँ न अब चाहिँ हरेक चिजको मैले राज्यको सुविधा लिनुहुन्न, म यो सरकारबाट जानुपर्छ, म फिर्ता हुनुपर्छ। मङ्सिरको बेलामै मैले ठुलो मङ्सिरको बेलामा मैले चाहिँ रणनीति बनायो। अब यो दीपक खड्कासँग बसेर यो मेरो बेइज्जती हुन्छ यहाँनिर, म यो
राजीनामा दिन्छु भन्ने सोचमा पुग्नुभयो तपाईँ।
मेरो आफ्नो सोच चाहिँ टक्क भनेपछि मैले आफ्नो विशेष साथीहरूलाई, पार्टीको साथीहरूलाई, मैले जिल्लाको मेरो चाहिँ साथीहरूलाई सोधेँ, मैले सोधेँ यो नगरौँ, कमसेकम बजेटको बेलामा हामीसँग 40-50 करोड बजेट तपाईँले लानु सक्नुभयो भने ठुलो हुन्छ पार्टी जनताको लागि। मेरो जिल्लामा अहिले पनि तपाईँको 64वटा छ, 64वटामा अहिले पनि दुईवटा तिनवटा दुई चारवटामा बिहान 6 बजीबाट बेलुका 10 बजीसम्म पानी बोक्ने मान्छेहरू छ, बोकेर खानुपर्ने पानी बोकेर खानुपर्ने मान्छेहरू छ। यस्तो ठाउँ छ, राजीनामा नदिनुहोस् भनेपछि मलाई त्यो तपाईँको राज्यमा त्यो चाहिँ गाडी ल्याएर गाडी भनौँ न अब सुरक्षा ल्याएको मलाई एकदमै
बिडाबोध भयो के जस्तो
बिडा त्यो अब दीपक खड्काले त्यो अब चाहिँ त्यो दीपक खड्काको व्यवहार देखेर र निजी उहाँको त्यो उसको व्यवहार देखेर उहाँको व्यवहार टर्चर भएर म उस्तै मान्छे भएको भए डुडेलाट झुन्डेर मर्थ्यो उसको व्यवहार त देखेर कि।
उसको निजी सम्पत्ति, उहाँको निजी सम्पत्ति जस्तो गर्नुभयो।
अनि त्यस पछाडि उसको व्यवहार त्यो खालको म भित्री मनमा तपाईँले इमान्दार भन्नुहुन्छ भने म मेरो भित्री मन अहिले पनि त्यो उसको कुरा सम्झिनु मलाई आँसु आउँछ, रुनै मलाई आँसु नै आउँछ।
तपाईँलाई आँसु नै आयो कि क्या त्यति बेला? रुनु नै हुन्छ।
त्यति नराम्रो टर्चर मेरो जीवनमा म यो देशको लागि म अहिले यत्रो यो राजनीति म
अब जनतालाई बुझ्ने गरी भन्नुहोस्, तपाईँको रुनु नै भयो
होइन, मैले यो रुनै मेरो मनमा मन रुयो नि त, मेरो मन रुयो, दीपक खड्काको व्यवहारले मेरो मन रुएपछि मैले जाने आउट हुने सम्भव भएपछि साथीहरूले विकास बजेटको सम्म नजानुहोस् नगर्नुहोस् भनेपछि त्यस पछाडि उहाँले त्यो कुलमान घिसिङलाई खेतेको खेतेकै खेतेको खेतेकै खेते खेते गर्नुभयो।
किन? के कारण हो त खेद्नु पर्ने?
अब त्यो कारण चाहिँ अब यस्तो छ होला, अब सुन्नुहोस् होइन सुन्नु न, अब कारण त सुन्नु न, उहाँले हटाएर अर्को मान्छे ल्याउने, अब उहाँको प्लानिङ के हो थाहा छैन, अर्को मान्छे ल्याउने, अर्को मान्छे अहिले ल्याएको मान्छेसँग नि अहिले बाहिर त नुन भाराभार भयो भनेर अस्ति एक दिन यस्तै हल्ला कुरा है, म कुरा त बाहिर म कुलमान यो अहिले म त्यो कुरामा अहिले यो हितेन्द्र शाक्य कुरा म अहिले जाउँला, म जाउँला।
खोलिदिनु न, तपाईँहरू नखोलिदिए कसले खोलिदिन्छ? तपाईँहरू नबोलिदिए कसले बोलिदिन्छ?
त्यस पछाडि बारम्बार उहाँलाई पेलेको पेलिराखेपछि मलाई दुईवटा कुरामा चित्त बुझेन। एउटा कुरा उहाँको अब साउनको 26 गते जाने मान्छे यो त रिटायर हो नि, रिटायर हुँदाखेरि त तपाईँ सरकारले एउटा पद दिएर पठाउँछ। आर्मीमा राम्रो सुविधाहरूले काम गरेको छ भने उसलाई अनिल लप्टन भन्ने एउटा सिङ्गल क्रस दिएर पठाइदिन्छ एकपल्ट।
एक बडुवा
अहिले तपाईँहरूको अहिले आर्मीकै कुरा गर्दाखेरि 6 महिना अगाडि रिटायर हुनु 6 महिना अगाडि त गाउँमा गएर के गरी खान्छस् भने सिकर्मी गरी खान्छ कि कृषिको गरी खान्छ कि हरेक चिज प्राविधिक छ भने तैँले प्राविधिक गरी खान्छ, त्यस्तो ट्रेनिङ दिएर पठाउँछ राज्यले। त्यो नीति हो, त्यो धर्म हो भने एउटा रिटायर हुन लागेको मान्छेलाई उहाँले असाध्यै नै लखट्नुभयो। अनि मलाई पनि कसले भन्नुभयो
ओलीले लखेटेको कि दीपक खड्काले लखेटेको? केपी शर्मा ओलीले लखेटेको कि दीपक खड्का?
केपी शर्मा ओलीको त विचार त्यो उसलाई किन दोष दिने?
सबैले चाहिँ ओलीले निकालो भनिरहेको छ नि त अहिले।
सुन्नु न, उसलाई दोष दिने कुरै हुँदैन। दीपक खड्काले प्रस्ताव नलगाइकन उसले लानु मिल्छ? तपाईँले यहाँ नबोला भए म आउँथ्यो, आउँदैन थियो यहाँ। त्यो हिसाबले त्यसपछि हुँदा हुँदा अनि मैले अति भएपछि मैले कुलमान घिसिङमा मैले दीपक खड्कालाई च्यालेन्ज गरेर मैले बोलिदिएँ। अब दीपक खड्कालाई नभन्नु, सरकारकै च्यालेन्जमा बोलिदियो। मैले च्यालेन्जमा बोलेको नि त्यस्तो नराम्रो बोलेको नि होइन है।
अब 4 महिना बाँकी छ, 4 महिनाको बिचमा चाहिँ किन निकाल्नु पर्यो? दुईटा कुरा मैले बोले। एउटा, कुलमान घिसिङले पहिलो एमडी हुने साथै 46 दिनमा पोखरा जस्तो चाहिँ एउटा चाहिँ त्यत्रो चाहिँ पर्यटक जाने सहर काठमाडौँको भ्यालीमा 46 दिन उहाँले बत्ती बालिदिनु भयो, कन्टिन्युस 18 घन्टाको लोड सेडिङ हटाउनु भयो कि हटाउनु भएन? तपाईँले भन्नुहोस् त, तपाईँले पत्रकारिता त्यतिखेर गर्नुहुन्थ्यो होला त्यतिखेरको बेलामा।
त्यो त कतिपयले पहिलादेखि कार्ययोजना बनेको थियो, उहाँ आएर कार्यान्वयन गर्नुभयो, धन्यवाद भनेका छन्।
कार्यान्वयन गर्नु सजिलो भयो नि। यो सबै यो तपाईँले सबै जोडिदिए तपाईँलाई आएर यहाँ कति बोल्नु कति सजिलो भयो नि। बनाउने मान्छे त हुनु पऱ्यो नि। तर उहाँले आफ्नो जसले जे गरेको भए नि कुलमानले जस त कुलमानले पायो। अब कुलमानले जस पाएपछि अनि त्यो कुरा मैले जनता कुलमानसँग छ। आज हामीलाई को चाहिएको छ? नेपाली काङ्ग्रेसलाई नेपालको जनता चाहिएको छ भनी जनता कुलमानको पक्षमा छ भनेपछि मैले दुईटा कुरामा बोले हो। एउटा कुरा दुई दुईवटा नेपाली काङ्ग्रेसको चाहिँ जलस्रोत मन्त्री, जलस्रोत मन्त्रालय अन्तर्गतको चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारी एमडी चाहिँ कुलमान घिसिङ। कुलमान घिसिङ कहाँको मान्छे? रामेछापको मान्छे। के मान्छे? तामाङ मान्छे। त्यसमा पनि म अगाडि बढेँ। एकछिन मेरो कुरा संरक्षण होइन, संरक्षण होइन, सुन्नु, संरक्षण होइन।
तपाईँलाई आफ्नै जातलाई संरक्षण गर्न सकेन भन्ने पनि आरोप पनि लाग्ने भयो जनता सामु।
त्यस पछाडि कुलमान घिसिङलाई लखट्नलाई दिनदिनै खोज्ने, काङ्ग्रेसको यो लखट्दाखेरि एउटा मन्त्री लखट्ने एउटा मन्त्री संरक्षण गर्नुपर्छ भनेर मैले कुलमान घिसिङलाई नहटाइदिनुहोस्, नहटाइदिनुहोस् भनेको होइन।
देउबा दाईसँग गएर भन्नुभयो नि यो कुरा,
मैले उहाँसँग उहाँले हटाउनु हुन्न भनेको थिएँ, होइन मैले भने होइन, कुलमान हटाउँदैन। मैले चाहिँ गएर म किन भन्ने कुलमान नहटेर नराखिदिनुहोस्, राखिदिनुहोस् मैले भनेको होइन। उहाँ आफैले भने कुलमान हट्दैन भन्नुभयो।
कसरी हट्यो त?
मलाई यतिसम्म सुन्नुहोस्, मैले अब मैले अहिलेसम्म मैले सुन्नुहोस्, मैले आजसम्ममा दीपक खड्का कहीँ मैले दीपक खड्का विरोध गर्नु देखेको छ, सुनेको छ तपाईँहरूले?
देउबाजीले इच्छा छैन, ओलीको इच्छा छैन, कसरी हट्यो त यो? होइन, तपाईँले अहिले भएको कुरा मात्रै भनिदिनु भनेको, विरोध गर्नु भनेको छैन मैले।
सुन्नु, भएको कुरा होइन, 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 भएको कुरामा पनि दीपक खड्काले भनेको कुरा अनुसार गर्ने हो भनेदेखि त त्यो यस्तो यति नराम्रोसँग आरोप लगायो कि मलाई त धेरै ठुल्ठुलो आरोप लगायो।
भएको चाहिँ के थियो त्यहाँ?
त्यसको त्यो आरोपको
तपाईँले ठेकाहरूसँग ठेकदारहरूसँग उठबस गर्नुभयो, पैसा लेनादेनाको कुरा गर्नुभयो, सम्मको आरोप तपाईँलाई लाग्यो नि त, लागेन?
मलाई के विषयमा मैले ठेकदारसँग आरोप, पैसाको विषयमा मैले ठेक्कापट्टा कुन विषयमा लाग्ने त्यो होइन, त्यस्तो आरोप मैले सुन्नु, मैले तपाईँले पहिलोचोटि सुनेँ है, मैले यस्तो ठेक्कापट्टाको विषय कुरा केही कोहीसँग गरेको पनि छैन, तपाईँले पहिलोचोटि मलाई
अनि आरोप त म तपाईँसँग जाँदिनँ त्यो कुरा। तपाईँले खोज्नुभयो, भाग खोज्नुभयो, मन्त्रीले दिनु भएन, त्यस कारण तपाईँहरूको त्यहाँ
ए त्यस्तो भाग खोजेर हिँड्ने मलाई म त्यो मलाई एउटा सुन्नुहोस्, तपाईँले एउटा के बुझ्नुहोस्, त्यस्तो कुरा गलत कुरा हो।
पर्सेन्टेज भन्छ क्या तपाईँहरूको ठेक्का भाषामा।
मैले कुनै दीपक खड्का ल्याएर आउनुहोस्, दुईजनालाई राख्नु एक दिन बहस गरौँ। त्यस्तो भाग खोज्ने काम, पैसा खोज्ने काम मलाई किन चाहिएर? मलाई खानु पुगेको छ, लाउनु पुगेको छ, मलाई अरबपति बन्नु परेको छैन।
तपाईँ अर्बपति नै हो।
अरबपति होइन, मेरो लक्ष्य अरबपति बन्ने हो, तर भोलि भगवान्ले यहाँ लेखेको छ भने बन्छ, नभए भोलि म जोगी पनि हुनसक्छु, म भोलि लामा पनि हुनसक्छु। त्यस्तो पैसाको भाग खोज्ने, त्यस्तो काम खोज्ने केही पनि दीपक खड्कालाई सोध्नुहोस् ल्याएर,
अब भन्नुहोस्, उहाँ र कुलमानजीको खास विवाद चाहिँ केमा भएको हो त? त्यो
त्यो विवाद उहाँ दुइटालाई सोध्नुहोस्।
खोलिदिनु न तपाईँले।
अब मैले खोल्नुहोस्, अब मैले सुन्नु, मैले थाहै छैन त यो दुईवटा विषय मलाई थाहा छ।
तर यति चाहिँ थाहा छ काङ्ग्रेसले कुलमानमाथि अन्याय गर्यो, त्यति चाहिँ तपाईँलाई थाहा छ।
काङ्ग्रेसले अन्याय गरे होइन, काङ्ग्रेसले अन्याय गरेको होइन, होइन सुन्नु न, अब भोग्नु पर्ला, काङ्ग्रेसले अन्याय गरेको होइन, यो सबै अन्याय काङ्ग्रेसभित्र 99 99% काङ्ग्रेसले गरे होइन, दीपक खड्काले गरे एक्लैले
त्यसको भार त काङ्ग्रेसले बोक्नु परेको छ नि त। अहिले दीपक खड्कासँग तपाईँको बोलचाल चाहिँ छ कि छैन?
होइन। म त्यस्तो मान्छेसँग बोलेर मलाई कामै छैन। अस्ति हात मिलाउन आएको थियो, हवस् मैले हात दिएन।
अब जीवनभरि नमिलाउने।
होइन, जीवनभरि उसँग मेरो के छ लिन दिन, ऊ अब मेरो न आफ्नो
तर तपाईँलाई दीपक खड्काको मातहतमा राज्यमन्त्री खान गएकोमा चाहिँ ठुलो हीनताबोध भयो अहिले, होइन? त्यो चाहिँ जीवनमा गरेको ठुलो गल्ती हो तपाईँले, होइन?
मलाई अहिले त्यो जस्तो जीवनमा मलाई ठुलो क्षति, मलाई राज्य सुन्नु, म एउटा जुनियर मान्छे, म एउटा पहिलोचोटि सांसद भएर आएको मान्छे, मलाई पार्टीले एउटा चाहिँ जातित्वको हिसाबमा र मलाई जुन भोटको हिसाब गरेर मलाई फुलमन्त्री दिएको भए हुन्थ्यो।
बरु प्रकाशमान कहाँ जान पाएको भए राज्यमन्त्री भएर कमसेकम 2-4 अर्ब पैसा रामेछाप लान्थे।
होइन होइन, पैसा लान रामेछाप लानलाई प्रकाश मानकोमा गएर पनि पैसा लानु मिल्दैन, हेर्नुहोस्, त्यस्तो अन्याय गरेर लानु मिल्दैन। पैसा भन्ने कुरा सबैले दलीय सिस्टमले बाँड्नुपर्छ। आज संसद भवनमा दलीय सिस्टमले भाषण गरिदिन्छ नि, एउटा स्वतन्त्र उम्मेदवार चाहिँ अमरेशलाई नै बोल्न दिन्छ, योगेन्द्र मण्डललाई नै बोल्न दिन्छ, प्रभु शाहलाई नै बोल्न दिन्छ।
यत्रो तपाईँ सांसद भएको मान्छे लाग्दैन अमेर जस्तो म अर्कोचोटि स्वतन्त्र भएर अब रामेछापबाट चुनाव जितेर आउँछु भन्ने लागेको छ कि छैन तपाईँलाई कहिलेकाहीँ?
चित्र है त्यस्तो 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 म त्यस्तो गल्ती काममा म यो देशमा हिँड्ने होला पनि छैन। तपाईँको अरू कुरा मैले भने धेरै टेलिभिजनमा भने दुईवटा कुरा, मेरो आमापट्टिको बाउ बाजेको सम्पत्ति काङ्ग्रेसले खाएको छ, दीपक खड्काले चाहिँ काङ्ग्रेसले खाएको छ। मेरो आमाको बाउको सम्पत्ति 7 सालमा मेरो आमाले भने, मेरो आमाले 7 सालमा मेरो सम्पत्ति टन्नै खाएको छ भनेर चाहिँ गोलीको खोका देखाउँथ्यो मेरो आमा र ठुली आमा। मेरो आमा र ठुली आमा जाउँले हो, गोलीको खोका। हाम्रो
तपाईँहरूको ब्याज तिरेर काङ्ग्रेसले सक्दैन, त्यही भन्न खोज्नु भएको होइन?
काङ्ग्रेस दुईवटा कुरा आयो,
तपाईँको परिवारलाई काङ्ग्रेसले ब्याजै तिरेर सक्दैन, तपाईँले त्यही भन्न खोज्नु होइन?
दुईवटा कुरामा आयो, दुईवटा कुरामा आयो। अब म यो कुरामा दुईवटा कुरामा आयो। एउटा कुरा मेरो आमाले मेरो घरमा हामीहरू मेरो 5 भाइ दाजुभाइ, 2 भाइ नेपाल आर्मीमा, हामी 3 भाइ यस्तै घरेसी व्यापार बन्दोबस्त गर्ने र भोटको बेलामा मेरो घरमा 12 दुईवटा दाजुभाइले नेकपा एमाले भोट हाल्थ्यो, म र आमाले नेपाली काङ्ग्रेसले भोट हाल्थ्यो। किनभने मेरो आमाले नेपाली एमाले दाइ दुईवटा र बुवा एमाले, मेरो आमा र मेरो भोट चाहिँ नेपाली काङ्ग्रेसमा हाल्थ्यो हामीले।
ए बुवा चाहिँ तपाईँको एमाले? ए दाइ दुईटा र बुवा एमाले?
किन हाल्थ्यो भन्दाखेरि मेरो आमाले आमापट्टिले किनभने काङ्ग्रेसले मेरो सम्पत्ति धेरै खाएको छ, मेरो बाउको सम्पत्ति 6 महिना पालेर खाएको छ, यो हिसाबले त चाहिँ काङ्ग्रेस हुनुपर्छ भन्ने कुरा मेरो आमाले भनेको कुरा, आमाको आशीर्वाद।
आमापट्टिको साइनोले तपाईँ आमाको आशीर्वादले तपाईँ काङ्ग्रेस
मेरो आमा चाहिँ म 74 चुनावसम्म मेरो आमा हुनुहुन्थ्यो, पछि आमा बित्नुभयो, देखेन।
चुनाव जितेको देख्नुभयो आमाले? हो,
74 मैले जित्नु, मैले 74 चुनाव उठेको थियो, मेरो चाहिँ उहाँहरू गठबन्धनमा 41,000 भोट, मेरो 35,771 मत आयो। त्यसै आमा बित्नुभयो,
तपाईँले चुनाव जितेको अबिर लगाएको चाहिँ आमाले देख्न पाउनु भएन
देख्नु पाएन। त्यो कारणले गर्दाखेरि कुनै स्वतन्त्र हुने, कुनै काङ्ग्रेस एमाले हुने, कुनैमा जाने मेरो लक्ष्य छैन।
भनेपछि तपाईँलाई एउटा भावनात्मक कुरा गरौँ, हामी पुनर्जन्ममा पनि विश्वास गर्छौँ, तपाईँलाई फेरि आमाकै छोरो भएर जन्मिने इच्छा छ है?
हामी एउटा कुरा सुन्नुहोस्, यो
त्यसो भए र फेरि चुनाव जितेर
म आमाको छोरा भएर जन्मिने त नेपालमा यो मानिस भएपछि मानिसै जन्मिने हो। कोही धनीको ठाउँमा जन्मेला, कोही गरिबको ठाउँमा जन्मेला, कोही अमेरिकामा जन्मेला, मान्छे मरेपछि मान्छे नै हुने। आज दलै लामालाई, दलै लामा त आज बाइक कति अवतार भन्छ नि, मान्छे मरेपछि मान्छे नै हुने। तर म यति पछि मानिसै भएर जन्मिँदाखेरि यो देशको
तपाईँलाई अहिले जन्माउने आमाकै कोखमा जन्मिन पाऊँ भन्ने कुरा चाहिँ
कुनमा जन्मियो भने यो देशलाई राम्रो गर्नुपर्छ, कुनै यस्तो सामन्ती कामहरू गर्नुहुन्न, घुसपेट कुनै पनि यस्तो गर्नुहुन्न, यो देश राम्रो बनाउनुपर्छ भनेर शान्ति होस् यो देशलाई लैजाऊ भन्ने कुरा हुन्छ।
त तपाईँमाथि
अर्को कुरा म गइहालेँ, हामी यो देशमा यो तामाङहरू जति पीडा यो देशमा कसैले पनि भोगेको छैन। यहाँ नेवारले पनि भोगेको छैन, सिंहले पनि भोगेको छैन, यहाँ छेत्रीले पनि भोगेको छैन, दलितहरूले पनि कुनै जातले सबभन्दा बेसी यो देशको जन्म भएर धेरै यो देशमा दुःख पाएको खोज्नु पनि हामी तामाङहरू। हामी तामाङहरू हेर्नु होला, सब डाँडा काँडा हामीलाई तामाङहरूले राणाहरूले रुङ्न लागिराखेको छ कि छैन ल भन्नुहोस्। शिवपुरीबाट तपाईँ हेर्नुहोस् त, बुढा चाहिँ डाँडा काँडा हामी तामाङहरूले राखेर बसेको छ एक। दोस्रो कुरा, राणाहरूको पालामा हामीलाई तामाङहरू बलियो छ भनेर हाम्रो राणाहरूले लखडी लखडी लगाएर भीमफेदीबाट गाडी बोकाएर हामीलाई चाहिँ राणाहरूलाई काठमाडौँ बोकाएर ल्याएर आएको छ। हामीले यो देशको पर्फेक्ट नागरिक खोज्ने भने हामी तामाङहरू। अर्को कुरा, नेपाली काङ्ग्रेसले तामाङ कुरा गर्ने हो भने सहित नेपाली काङ्ग्रेस सबभन्दा तामाङ, हामी तामाङ जाति नै शहीद हो हामीहरू काङ्ग्रेस। को को चाहिँ काङ्ग्रेसभित्रबाट चाहिँ यहाँ चाहिँ शहीद भएको छ पहिलो व्यक्ति यहाँलाई थाहा छ पाण्डेजी? हामीहरूको तामाङ चाहिँ विराटनगर जुट मिलमा त्यो बेला आन्दोलन बेलामा तुलबहादुर तामाङ भन्ने शहीद भएको छ हामीहरू। र आज यहाँ कुरा गर्छन् साथीहरूले, यहाँ कता कता केन्द्रीय कमिटीतिर कुरो उठाएको छ अरे कान्छाराम जुनियर मान्छे, अब चाहिँ कता कता के उठा, कहिले काङ्ग्रेस भएको अरे भन्छ। यो देशको साँच्चै काङ्ग्रेस खोजिदिने हामी शहीद परिवारको मान्छेहरू, तामाङ जातहरू हामीहरू। तुलबहादुर तामाङ यहाँले सोध्नु होला
काङ्ग्रेसले न्याय गरेन तामाङलाई भन्ने कुरा तपाईँले भन्नुभयो।
होइन, न्याय सुन्नु गरेको नि छ, गरेको नि छ।
अब तपाईँले यो भनिरहँदा तपाईँमाथि काङ्ग्रेसीहरूले के आरोप लगाइरहेछन् भने तपाईँका कारण चाहिँ काङ्ग्रेस बिग्रियो
मेरो कारणले काङ्ग्रेस बिग्रेको छैन, मेरो त्यो नबुझ्ने काङ्ग्रेस भन्छु, त्यो
भन्छन् क्या तपाईँलाई काङ्ग्रेसीहरू नै। अथवा तपाईँमाथि लागेको अर्को गम्भीर आरोप के छ भने राजनीतिका नाममा ठेक्कापट्टा गर्ने कान्छारामले काङ्ग्रेस दुरुपयोग गरेको छ भनेर तपाईँलाई काङ्ग्रेसले नै भनिरहेछन् यो कुरा।
त्यो सुन्नुहोस्, त्यो गलत कुरा हो पाण्डेजी, गलत कुरा हो त्यो।
मैले सापटी लिएर भने मात्रै है यो कुरा। फेरि
ठेक्कापट्टामा मेरो ठेक्कापट्टा भनेको यो काङ्ग्रेसको, यो काङ्ग्रेसी नबनिकन, यो काङ्ग्रेसी नभन्ने थाहा नपाउने मान्छेले मेरो ठेक्कापट्टा गरे। यो मेरो पेसा 44 सालमा मैले मेरो कम्पनी दर्ता गरेँ कम्पनी। यो 44 सालमा वास्तवमा पनि साँच्ची कुरो गर्ने शेरबहादुर दाइ काङ्ग्रेस थियो, तर भोलि काङ्ग्रेस यो बौद्ध आउँछ आउँदैन शेरबहादुर दाइलाई थाहा थिएन होला 44 सालमा। यो मेरो कम्पनीले ठेक्कापट्टाको विषयमा गर्छ। अहिलेको समयमा ठेक्कापट्टा मन्त्री भएर ठेक्कापट्टा पाउँछ।
र तपाईँमाथि लागेको आरोप चाहिँ, तपाईँ आज हेर्नुहोस् हामी बहसमा छौँ, तपाईँले सरकारका थुप्रै ठेक्काहरू लिनुभयो, ती ठेक्काहरू पुरा गर्नु भएन, यहाँ सुन्नुहोस् है।
आरोप होइन, आरोप त सुन्नु न, आरोप त होइन, त्यो सुन्नुहोस् सुन्नुहोस् पाण्डेजी,
त्यसकारण त्यो कुरालाई ओझेलमा पार्नलाई संसद चाहिँ कब्जा गरेर कान्छारामले चर्का कुरा गर्यो, भाइरल हुने भन्ने तपाईँलाई काङ्ग्रेसले आरोप लाग्छ।
होइन त्यो गलत कुरो। सुन्नुहोस् सुन्नुहोस् पाण्डेजी, तपाईँले ठेक्कापट्टाको विषयमा, अहिलेको ठेक्कापट्टाको विषयमा मन्त्री हुनुहुन्छ, ठेक्का पाउने, म मन्त्री 9 महिना त भयो त, 8 महिना त, त्यसो ठेक्का पाउने त मैले कतिवटा ठेक्का पाउनु मैले पाउनु सक्थेँ होला नि त। यस्तो मन्त्री भएर ठेक्का पाउने, मन्त्रीले ठेक्का दिने, यस्तो कर्मचारीले ठेक्का दिने, त्यो गलत कुरा हो।
तर तपाईँलाई म एउटा कुरा त भन्छु, तपाईँहरू जस्ता पेसा व्यवसाय गर्ने राजनीतिलाई भर्याङ त बनाउनु भएको छ नि त, होइन र?
मेरो के को भर्याङ बन्ने राजनीतिलाई?
बनाउनु भएको छ।
राजनीतिलाई भर्याङ बन्नु के आवश्यकता राजनीति भर्याङ बन्नु बन्यो?
मलाई दुईवटा कुरा भन्छु तपाईँलाई, अन्यथा नमानिदिनुहोस् है।
हजुर, किन भन्दैन?
तपाईँ जस्तो ठेक्कापट्टा गर्नेहरूले, तपाईँ 1 लाखको ठेकदार पनि हो नि त, होइन? तपाईँ अहिले पनि तपाईँसँग 7 अर्बको कारोबार गरिरहनु भएको छ भन्ने तपाईँसँग छ, हो यो सत्य हो?
7 अरब होइन, 1.5 अरबको काम छ मसँग,
अलिक खोलिदिनु न।
1.5 अरब काम छ मसँग छैन।
7 अर्ब छ, 70 करोडको त मोरङमै रहेछ तपाईँको, सुनसरी मोरङ।
70 करोडमा काम सिधेको पनि छैन त। 70 करोड कामको चाहिँ मेरो पेमेन्ट खै 8.5 करोड
तपाईँको सुनसरीमा छ, मोरङमा छ, रामेछापमा छ,
छ मोरङमा, सुनसरीमा छैन।
सुर्खेतमा छ,
सानो सानो कामहरू त्यो अर्का यस्तो छ, सुन्नुहोस् न, ठिक छ।
सङ्खुवासभामा छ, सुन्नु न सुन्नु, ओखलढुङ्गामा छ, होइन? र खिम्ती गुम्देले बाटो बनाइदिएन भनेर तपाईँलाई केही जनताले सरापिरहेछन् तपाईँलाई, हो?
किन खिम्ती गुम्देलको बाटोमा हामीले कामै गरेको छैन कसरी? मैले बाटो चाहिँ हाम्रो खिम्ती बाटो त बजेट चाहिँ परेन भनेर सराप्यो होला, न त हामीले काम बजेटहरू अहिले पनि हालिरहेको छ।
अब म एउटा कुरा चाहिँ भन्छु ल, तपाईँहरू जस्ता ठेक्कापट्टा गर्नेले, अर्बपति भने नि त तपाईँहरूलाई, होइन?
हजुर हजुर,
काम गर्नु पनि पर्छ है, फेरि अर्बको सपना देख्नेले मात्रै मुलुक बनाउँछ। राम्ररी आयोजना सम्पन्न बनाइदिए भए, किसानलाई दिएको अनुदान साँच्चै किसानले पाएका भए, शिक्षकहरूले राम्ररी विद्यालयमा पढाइदिएका भए, कर्मचारीले आफ्नो जनताको सेवा भने बमोजिम जनतालाई सुशासन दिएका भए, अथवा तत्तत् पेसा व्यवसाय गर्नेले आफ्नो आफ्नो धर्म अनुसार काम गर्दा भए,
दायित्व अनुसार दायित्व मेट्नु पर्ने भएको भए।
यो मुलुक त अर्कै बन्थ्यो होला नि त, होइन?
एउटा कुरा तपाईँले राम्रो कुरा गर्नुभएको छ।
त्यसमा तपाईँ दोषी हुनुहुन्न?
यो अहिले हाम्रो निर्माण व्यवसायीहरूले सबैजना फसिया छ। यो फसाउने नेताहरूको पनि काम छ। नेताहरूले सुन्नुहोस् न, अब फलानालाई जोइन्ट भेन्चर देऊ भने जोइन्ट भेन्चर दियो, काम छोडेर हिँड्छ।
तपाईँहरू नेपालीहरूको झोले भएर हिँड्नुहुन्छ अनि नफसाउँदैन त।
मैले अहिले सबै अर्काले काम छोडेको कामहरू मात्रै हो गर्ने काम।
तपाईँलाई ठेकामा समस्या चाहिँ छ, यति जनतालाई भनिदिनु न।
मेरो समस्या ठेक्कापट्टामा समस्या, मेरो समस्या ठेक्कापट्टामा भन्दाखेरि राज्यलाई मैले काम आफूले लिएको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने काम मेरो जिम्मेवारी भयो।
अब तपाईँलाई आज एउटा अन्यथा नमान्दिनु, तपाईँ मेरो पाहुना, हाम्रो धर्म पाहुनाको सम्मान गर्नुपर्ने छ, तर पनि यो पत्रकार भएपछि अब के गर्ने?
हजुर ठिक छ, सोध्नु सोध्नु।
तपाईँ अहिले कालो सूचीमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो कालो सूचीमा कम्पनी, सुन्नु सुन्नु, कम्पनी कालो सूचीमा छ।
त्यति चाहिँ जनता चाहिँ तपाईँको कम्पनी छ होइन,
मेरो अख्तियारबाट के अरे अदालतबाट स्टे अर्डर आएको छ,
त्यसलाई नराख्नु भनेर।
नराख्नु होइन, यसको के हो छानबिन गर्नु भनेर स्टे अर्डर आएको छ।
तर तपाईँले पनि जति चर्का कुरा गरे पनि तपाईँ आफ्नै कम्पनी कालो सूचीमा त रहेछ नि त, कालो त पोतिएको रहेछ नि तपाईँको अनुहारमा, होइन?
ए कालो सूची कम्पनी, कालो सूची सुन्नु न, काम गर्दाखेरि सुन्नु न, तपाईँको नि भोलि यो टेलिभिजन कालो सूचीमा पर्नु सक्छ नि, ब्याङ्कले भोलि लोन चाहिँ तपाईँको लोनहरू तिर्नु सकेन, कालो सूची हुनु सक्दैन र। कालो सूची भन्ने कुरा के ठेक्कापट्टा यहाँले के बुझ्नुहोस् भने ठेक्कापट्टा भने चाहिँ राज्यसँग त्यस सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा पाण्डेजी, पाण्डेजी सुन्नुहोस् सुन्नु पाण्डेजी, तपाईँ यहाँ सुन्नुहोस्, सुन्नु न सुन्नु न, सुन्नु न, काम गर्ने स्पष्ट हुन्छ, काम गर्ने हुन्छ, त्यसै यो ठेक्कापट्टा पाउँदैन।
होइन, तपाईँलाई मात्रै, तपाईँ जनताले जसरी चाहिँ क्या स्पष्ट मान्छे भनेर अहिले चिनिरहेको छ नि त तपाईँलाई त, तर स्पष्ट काम गर्ने मान्छे त देखिएन नि त तपाईँ।
त्यो ठेक्कापट्टाको लागि हामीले चाहिँ धरोटी ब्याङ्क ग्यारेन्टी राखेर सारा चिज राखेर त्यो गर्ने हो। अहिलेको समयमा ठेक्कापट्टाको विषयमा सबै ठेक्कापट्टा कालो सूचीमा राखिदिने हो भने यो देश छर्लप्पै डुब्छ। किन भन्नुहोस् न, अहिले तपाईँ सुन्नु न, किन भन्नुहोस् न, अब अहिलेको चाहिँ सुन्नु न, टेन्डर गराएको छ सरकारले 55 रुपियाँ केजीमा भिटामिनको, डिजेलको मल 70 रुपियाँमा चाहिँ 80 रुपियाँमा डिजेलको इस्टिमेट गराएको छ।
कसैले विघटन गरिदिनै पर्दैन होइन,
त्यो बेलामा उनीहरूले ठेक्का गर्ने काम गर्ने सुन्नु सुन्नु न, कानुन सुन्नु न, त्यो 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 ए तेरिका तपाईँले बुझ्नु भएन।
कानुन संशोधन गरिदिनु न। हामी कहाँमा सार्वजनिक खरिदेन भन्ने एउटा छ, त्यो विकासमुखी भएन भन्ने छ।
त्यो विषयमा तपाईँलाई म एक दिन छुट्टै यो टेलिभिजनमा तपाईँले छुट्टै बनाउला तपाईँलाई मैले कानुन कसरी चेन्ज गर्ने। अब त्यस विषयमा के भयो भन्दाखेरि त्यहाँ इस्टिमेट गरिदिएको छ। त्यसपछि के भयो, त्यहाँनिर चाहिँ रुख वनले एकतिर च्यापिरहेको छ, एकतिर खानेपानीको चाहिँ ढल हाल्नु सकेको छैन, एकतिर बिजुली खम्बा हाल्नु चाहिँ सरकारले के छ भने नेताले हटाहटी टेन्डर गरौँ भनेको छ।
त्यो तरिकाले गर्दाखेरि धेरै निर्माण व्यवसाय कम्पिटिसनको टेन्डरहरू धेरै तल परिरहेछ। त्यो टेन्डर ठेक्कापट्टाको यस्तै तोडेर भट्टाभट्टी काम गर्ने हो भने निर्माण व्यवसायीहरू सबैजना खुसी हुन्छ। कालो सूचीमा के जीवनभरि राख्ने हो? ठेक्कापट्टाको नीति नियम र त्यो चाहिँ डिभाइड गर्दाखेरि 1.5 वर्ष राख्ने हो, 2 वर्ष राख्ने हो। तर के भने व्यवसायीले अहिले सरकारले एउटा नीति, सरकारले चलाक गरेर एउटा नीति नियम बनायो, फेरि अहिले दुईवटा नीति नियम बनाएको छ।
तपाईँहरूलाई राहत हुने।
रात हुने होइन, राज्य बचाउनलाई त्यो गरेको। भोलि ठेक्कापट्टा सबै तोडेर चाहिँ काम गर्दाखेरि त राज्यको ढुकुटी त तपाईँको यो 18 खरब पैसा चाहिँ त्यहाँ जाने सम्भावना हुन्छ त्यो कन्ट्र्याक्टरको अर्को ठेक्का सिद्धाउनलाई। बरु यसलाई नै म्याद थपेर छिटो सिद्धाउँ भन्ने कुरामा राज्यले अहिले फेरि 15औं 14औं संसद पनि फेरि थपेर अब असारसम्म लागि कामहरूको म्यादहरू सकेको छ। र हाम्रो त्यस्तो अरबौँ काम छैन, हामीसँग 1.5 अरब जतिको टोटलमा 1.5 अरब जतिको कामहरू छ हामीसँग सिद्धाउनु पर्ने। हाम्रो कम्पनीले काम अब अहिले
तपाईँलाई लाग्दैन मैले रामेछापमा कतिवटा एम्बुलेन्स दिनुभयो?
14वटा
14वटा। अरू के के गर्नुभयो सामाजिक काम?
अरू गरेको छु मैले, सक्ने कामहरू गरेँ।
लाग्दैन मैले ठेक्का चाहिँ समयमा गरिनँ, त्यो ठेक्कामा प्राप्त रकम चाहिँ, त्यो ठेक्काको रकम चाहिँ मैले त्यहाँ लगेर सदुपयोग अथवा दुरुपयोग गरेँ, त्यसकारण म यहाँ कालो सूचीमा परेँ, मलाई प्रश्न उठाउने ठाउँमा पुगेँ भन्ने लाग्छ कि लाग्दैन अहिले मैले?
त्यो सुन्नुहोस् न, त्यस्तो त्यो पाण्डेजी त्यस्तो त्यो सुन्नुहोस्, त्यो कालो सूची सुन्नुहोस्, दुईवटा कुरा हुन्छ। कालो सूचीमा के कारणले हाल्ने, काम नगरेर हाल्ने कि नगरेर हाल्ने, दुईवटा हुन्छ। त्यो 13औं संशोधनमा म्याद थप्ने काम चाहिँ कर्मचारीको लडाइँले गर्दाखेरि गरे, पाएन, म्याद थपिदिएन। मेरो कमजोरी, मेरो गल्ती हो र। तपाईँलाई अरू कुरा पनि भनिदिएँ मैले, यो एभरेस्ट होटेलबाट 3 कुनेसम्म मेरो कम्पनीले गरे यो बाटो, यो भन्दाखेरि 10 वर्ष 12 वर्ष अगाडि दुईटा कर्मचारीको लडाइँले मैले अहिले पनि 8 करोड पैसा पाएको छैन।
त्यसलाई तपाईँ सांसद हुनुहुन्छ आफै, नीति निर्माण तपाईँ हुनुहुन्छ नि त होइन?
हजुर हजुर।
तपाईँलाई अनुकूल हुने, मुलुकलाई राम्रो हुने कानुन त तपाईँहरूले बनाइदिने हो नि होइन र? किन बनाउन सक्नु भएको छैन क्या यो कुरा?
अब सुन्नुहोस्, दुईटा कुरा छ, लडेको छ होइन, कानुन सुन्नु न, कानुन सुन्नु न, कानुन बनाउने सुन्नु न, कानुन बनाउने म मात्र छैन,
त्यसमा तपाईँहरू लड्नु पर्दैन कि चर्का चर्का भाषण गरेर मात्रै तपाईँहरू राजनीति पुग्छ? मान्यज्यू, मैले भन्न खोजेको कुरा को हो? तपाईँले नबनाएको कानुन कसले बनाइन्छ? दीपक पाण्डेले? तपाईँले कन्भिन्स गर्नु पर्यो नि त तपाईँको क्षेत्रमा यो समस्या चाहिँ, यसकारण कानुन संशोधन गरौँ भनेर।
होइन, यही तरिकाले संशोधनहरू गर्नु, सुन्नु
तपाईँ ती कुरा गरेको त संसदमा सुनिएन।
होइन, त्यही कुरा हामी सुन्नु न, हाम्रो संसद गर्न लागि हामीले हाम्रो समितिले गर्दै आएको, म समिति आफ्नो समिति हुन्छ, जस्तै मेरो समिति अर्थ समितिमा छु म। अर्थ समिति मैले हिजो एउटा अस्ति दिन मात्र मैले के र आज पनि अर्थ समिति मिटिङ मैले के राखेको छु एउटा कार्यक्रम, बुझ्नुभयो? यो देशमा धेरैजनासँग लुकाएको पैसा छ, एभ्रीबडी जेसुकै गरोस्, चाहे 2 नम्बरी गरोस्, चाहे 1 नम्बरी गरोस्, चाहे 6 नम्बरी गरोस्, त्यो पैसा, चाहे कर्मचारीको तलब भत्ता कहाँ कहाँ आएको हिसाबहरू जेसुकै होस् त्यो पैसा, अथवा 2 नम्बरी यो जो ठुल्ठुलो व्यापारीहरू त्यो पैसा। अब एकचोटि राज्यमा राजनीति गर्ने पनि पैसा छ, नोटबन्दी नगरौँ, नोटबन्दी गर्थ्यो त्यो गर्नु न, राज्यमा राजनीति गर्ने पनि पैसा छ भन्ने कुरा यहाँहरूले नि थाहा पाउनु भएको छ होला, होइन होला।
नोटबन्दी गरौँ, त्यो तपाईँहरूलाई थाहा होला अलि तपाईँहरू पनि राख्न दिनुहुन्छ, तपाईँहरू पनि ल्याएर परिचालन गर्नुहुन्छ भन्ने आरोप छ।
अब सुन्नु, यही परिचालन त मसँग सुन्नु न,
व्यवसायी है, फेरि तपाईँ भनेको तपाईँ मात्रै भन्न खोजेको होइन मैले।
गरौँला, मसँग पनि भयो गरौँला। र मैले अस्ति अर्थ समिति बैठकमा के भनिदिएको छु, अर्थमन्त्रीजी आउनुभएको थियो, गभर्नर आउनुभएको थियो, पछि तल आयो भेट भयो, कार्यकारी निर्देशक आउनुभएको थियो राष्ट्र ब्याङ्कबाट। मैले के भने ट्याक्स तिरेर 13% ट्याक्स तिरेर एक वर्षभित्रमा जति जेसुकै जोसुकै पैसा होस् निकाल्नु, बजार निकाल्नु, 13 निकाल्नुपर्छ, 13 करोड रुपियाँ सरकारलाई दिने, 27 करोड लैजाउँ भन्ने कुरा मैले झोलामा बोकेर लाने देखाउ भनेर मैले यो कुरा राख्दाखेरि अर्थमन्त्रीज्यूले अलिकति होइन यो त कता कता अलिकति नमिल्ने भन्ने कुरा।
छुट दिउँ, निकाल्न पाउने जति छ ल्याउ, 13% तिर 1 अर्ब ल्यायो भने सरकारलाई 87 करोड रुपियाँ लिएर आउनेलाई झोलामा बोकेर लाने।
ए बाबा, राजनीति गर्ने मान्छेसँग पैसा रहेछ अर्को नाम हालिदिए भइगयो भने के फरक पर्छ र? लाज हुन्छ राजनीति गर्ने मान्छेले पैसा निकाल्छु भन्ने भने पनि, यति पैसा निकाल्छु भन्यो भने त अर्को कुरा सुन्नु।
तपाईँले राम्रो प्रस्ताव ल्याउनु भएछ।
त्यस पछाडि कर्मचारी लाज भयो एकछिन, मैले घुस खाएको पैसा एकछिन लागि मैले घुस खाएको पैसा निकाल्नु परेन भने ए उता साला भेनाजु काका फुपाजुको नाममा जसको नाममा तिर्दिएर आफू पछि लिए भइगयो नि त। यो तरिकाको बजारमा ढुकुटी भएको छ।
भनेपछि ठुलो पैसा चाहिँ यहाँ आउँछ मुलुकको सरकारको ढिकुटी भन्ने तपाईँको कुरा सिद्धान्त, तपाईँको सिद्धान्तै हो राम्रो।
मेरो सिद्धान्त यस्तो तरिका जानुपर्छ भन्ने कुराहरू राज्यमा यो तरिकाले काम गर्नु सक्यो भने राज्य अलिकति बन्नु सक्छ, नभए यस्तै तरिकाले राज्य बन्ने हो भने अब जो मन्त्री भए
अब मलाई यति भनिदिनुहोस्, अब मलाई एउटा कुरा तपाईँलाई भनिदिनुहोस्, यो मुलुक चाहिँ बन्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन?
लाग्छ लाग्छ।
लाग्छ है।
किन लाग्छ भने आगुमको चाहिँ अझै मैले दुईवटा बजेट त बजेट भाषणमा म दुईवटा हुन्छु, मरेन भने मान्छे मर्न पनि सकिन्छ,
संसदै विघटन पनि हुनसक्छ।
संसदै विघटन। तर अब अहिलेको मैले जुन आन्दोलन गरेँ, आन्दोलन भनौँ, हस्पिटल मैले आन्दोलन भनौँ न, किन आन्दोलन भन्दाखेरि यो पैसा नलैजाऊ तिमीले एकलौटी लग्यो भन्ने कुरामा खबरदारी।
खबरदारी गरेको आगमदेखि यसरी चाहिँ यसरी चाहिँ आगमको अर्थमन्त्री त पहिला कान्छारामलाई बोलाउँछ, तपाईँलाई कति पैसा चाहियो भन्नु।
आगोमा छोडिदिनुहोस्, मलाई बोलाउनु पर्दैन। म त्यो काममा त म गर्दै गर्दिनँ। म त्यो काम मलाई आज कराउनेलाई चाहिँ बेसी दिने, नकराउने कम दिने होइन।
अब एउटा कुरा तपाईँलाई म भन्छु,
मित्र यो सुन्नुहोस् पत्रकारज्यू, मेरो भनाइ जो मन्त्री आए पनि दलीय सिस्टम जानुपर्छ। मैले त अब मङ्सिरबाट कार्यक्रममा त हेर्नुहोस् खबरदार, म दिनमा एकचोटि हात उठाएर म सभामुखलाई निवेदन, अब मन्त्रीहरू अब खबरदार, अब चाहिँ मन्त्रीहरू यो काम गर्नु पाइँदैन भन्नु।
अब नछोड्ने होइन, अब नछोड्ने होइन, अब नछोड्ने होइन। अब तपाईँसँग अन्तिम एउटा प्रश्न गर्छु, तपाईँमाथि कतिपय काङ्ग्रेसले कुलमानसँग मिलेर नयाँ पार्टी खोल्ने भयो कान्छारामले, यो 84सम्ममा यो अर्कै पार्टीबाट मान्य हुने भयो भन्ने पनि कतिपय तपाईँ कमेन्टहरू देख्छ, तपाईँले त्यसो गर्न लाग्यो हो?
हजुर, त्यो गलत कुरा। त्यो भन्ने मान्छे चाहिँ त्यसलाई पनि फेरि मैले सरप दिनुपर्छ जस्तो लाग्छ। म त्यसलाई पनि फेरि त्यस्तो खालको मेरो आवाजमा त्यो सुन्नेलाई मैले फेरि राति म त्यसलाई बत्ती बालेर बुद्ध भगवान्सँग त्यसलाई पनि बत्ती बालिदिन्छु फेरि मैले।
त्यो चाहिँ कदापि हुँदैन होइन।
त्यो कदापि हुँदैन कान्छाराम, त्यो काम कदापि हुँदैन।
कान्छारामले काङ्ग्रेस छोड्दैन।
बरु गुट छोड्नु सक्ला, गुट सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, अब लागेको छैन।
गुटकुमै आउँदै थिएँ तपाईँलाई, अब के शेरबहादुर देउवासँग तपाईँको कुरो मिलेन, तपाईँ अब शेखरतिर लाग्यो हो? छैन।
अब मैले भनेको नि, म अहिले स्वतन्त्र छु, म अहिले स्वतन्त्र पनि छैन।
अहिले कता हुनुहुन्छ? शेरबहादुर देउवासँगै हुनुहुन्छ तपाईँ? काङ्ग्रेसभित्र, काङ्ग्रेसभित्र स्वतन्त्र भन्न खोजेको, कुनै गुटमा हुनुहुन्न
सुन्नुहोस्, काङ्ग्रेसभित्र छु म अहिले, स्वतन्त्र जस्तो छु। अब अहिले सुन्नुहोस्, अब शेरबहादुर दाइले अहिलेसम्म मसँग मलाई बर्खास्त गर्नुभयो। शेरबहादुर देउवाले बर्खास्त गर्ने काम मेरो होइन, केपी ओलीले बर्खास्त गर्नुभयो। शेरबहादुर दाइले मलाई बोलाएर कमसेकम यस्तो हो, यो भयो कन्डिसन भने भए मलाई भनेको छैन, बोलाएको छैन, बोलाएको पनि छैन।
भनेको छ कि छैन अहिलेसम्म? अहिलेसम्म बोलाएको छैनन्?
मैले भेट्दाखेरि जय नेपाल भनेको छु, एउटा कार्यक्रममा भेट भयो, मैले जय नेपाल भन्छु। म अहिले के छ,
लाग्दैन काङ्ग्रेसहरूले तपाईँ काङ्ग्रेसमा नरहोस् भन्ने खालको भूमिका वातावरण निर्माण गरिरहेछन् भन्ने लागेको छ कि छैन तपाईँलाई?
त्यो कस्तो खालको मान्छे, त्यो काङ्ग्रेस नहुने बुद्धि नहुने काङ्ग्रेसले त्यो भन्छ, बुद्धि हुने काङ्ग्रेसले हामी जस्तो मान्छे चाहियो भनेर राखेर बस्छ। म अहिले पनि अहिले
अहिले शेखरजीले तपाईँलाई अलिअलि, शेखरका मान्छेहरूले अलि यसो उठबस गरौँ भनेर सम्पाद गरिरहेको छ, फोनसोन गरिरहेको छ,
त्यो पनि छैन, त्यो पनि छैन, छैन छैन छैन। अब त्यहाँ कस्तो छ भने म माथि कुनामा एक्लै बस्छु। अस्ति पनि म उठेर बस्ने ठाउँ त्यहाँ ठाउँ।
पछाडि बसेर ताली पड्काइरहनुहुन्छ तपाईँ।
अब शेखर दाई पनि त्यहाँ आएर बस्छ होइन। अब शङ्कर दाई, म, शेखर दाईहरू त्यहीँ बस्छु, हामीहरू दुई चारजना त्यहीँ बस्छु होइन।
शङ्कर भण्डारीले तपाईँलाई हात समातेर राख्नु परेको थियो अस्ति। त्यो हिसाबले त तपाईँ त उतै लागिसक्नु भएको छ नि त।
त्यस्तो लागेको होइन। सुन्नुहोस्, अनि के भने अब शेखर कोइराला यो नेपाली काङ्ग्रेस पार्टी कसले दर्ता गरे हो? कोइरालाले होइन। अब त्यो काङ्ग्रेसको शेरबहादुर दाईको मान्छेहरू, अब म शेखर दाईसँग फेरि यो होइन है, म पहिलादेखि नै बस्थेँ कि, पहिला म मन्त्री नहुँदाखेरि नि शेखर, म त्यो सिटमा हामी माथि बस्ने, शेखर दाई त्यहाँ आएर बस्थ्यो।
अब एउटा कुरा, शेखरजीले त हिन्दू राज्य भनिरहनु भएको छ, तपाईँको पनि मन त्यता लसिएको हो कि क्या हो?
अब यो देशमा हिन्दू राज्य छैन भने तपाईँले जनै लाग्यो होला पक्कै पनि, हिन्दू मान्नु भयो होला तपाईँले, हिन्दू मानेको होला नि होइन। बाहुन छेत्री जनै लागेपछि त
पत्रकारको धर्म चाहिँ प्रश्न सोध्ने हो, म अहिले तपाईँको धर्म निर्वाह गरिरहेको छु।
सुन्नु न, तपाईँलाई पनि मैले सोधेँ नि त, यो देशमा हिन्दू अब संविधानले हिन्दू नमान्ने भन्ने कुरा भन्नुभएको छैन त। अब यहाँ त मान्छे त हिन्दू मानेको छ नि, सबैले हिन्दू मानेको छ।
तपाईँ पनि यो देशलाई हिन्दू बनाउनुपर्छ भन्ने पक्षधरतिर पुग्यो हो त?
म अब त्यो पक्षमा म अहिले अब संविधानको विपक्षमा म जानु सकिँदैन।
मनको कुरा भनिदिनु त।
मनको कुरा मैले पनि हिन्दू धर्म म मान्नु, म आफै पनि मान्छु हिन्दू धर्म। मैले मेरो आमाको आमा बित्दाखेरि पनि, स्वर्गीय हुँदाखेरि नि मैले बाहुन सुन्नु न, बाहुन ल्याएर बाहुनी ल्याएर मैले पहिर्याएर मैले पुरा गाईदान दिएर मैले धर्म, म हिन्दू धर्म पनि म काम गर्छु
भनेपछि यो देशलाई हिन्दू धर्म बनाए हुन्छ भन्ने तपाईँको कुरा हो? होइन, त्यो म धेरै यो विषय तपाईँ सिद्धान्त त संविधानमा धर्मनिरपेक्ष छ, अब यो हटाउने भन्नेमा तपाईँ पनि सहमत हो?
म त्यसमा अब भोलि सबैकोले सहमति भएर गरेँ नि त्यसमा पनि म सहमति गर्नु तयारी छु।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल यहाँलाई पनि जुन यो समय दिनुभयो पाण्डेजी, राम्रो कोही क्वेसनहरू सोध्नुभयो तपाईँले। मेरो तर्फबाट नेपाली काङ्ग्रेस रामेछापको म नेपाली काङ्ग्रेस जिल्लाको सभापतिको तर्फबाट र म सङ्घीय सांसदको तर्फबाट यो टेलिभिजन उत्तरोत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु। र यहाँलाई पनि जुन मलाई आज तपाईँले राम्रो सोध्नुभयो, जुन कुराहरू आज मैले दीपक खड्काको कुरा पनि सोध्नुभयो, अब म दीपक खड्काको कुरा पनि मैले चाहिँ बताउने मौका दिनुभयो। यो टेलिभिजनलाई हार्दिक शुभकामना दिन्छु। म तपाईँलाई पनि यस्तै तरिका कार्यक्रम ल्याएर र सबै देशको लागि राजनीति गर्ने साथीहरू ल्याएर कडाभन्दा कडा प्रस्तुत गराएर तपाईँले पनि हाम्रो राजनीति गर्ने साथीहरूको दिमागमा पनि अब देश बनाउनु पर्छ भन्ने कुरा तपाईँले चाहिँ राजनीति गर्ने साथीहरूले पनि ल्याएर यो कार्यक्रममा ल्याएर तपाईँले गरिदिनुहोस्। ल यति भन्दै म फेरि पनि यहाँलाई मेरो तर्फबाट, म नेपाली काङ्ग्रेस रामेछापको जिल्लाको सभापतिको तर्फबाट र म सङ्घीय सांसद तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार। जय नेपाल।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म आज बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।